नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रको बीचमा फेरि पनि सहमति, सहकार्य र एकताको सम्भावना बढेकी हो त? बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई किन बोलाउनु भयो? गोप्य भेटवार्ता भयो, कुराकानी भयो, कति पटक प्रचण्ड र केपी शर्मा ओलीको बीचमा बालुवाटारमा भेटवार्ता भयो? आज तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ यो भेटवार्ता किन र के का लागि हो? साँच्चीकै काङ्ग्रेससँग रुष्ट हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धन परिवर्तन गर्न खोज्नु भएको हो? काङ्ग्रेसलाई सरकारबाट बाहिर आएर केपी शर्मा ओलीले प्रचण्डलाई सरकारमा इन्ट्री गराउन खोज्नु भएको हो? बालुवाटारको भेटवार्तामा के के भयो? सम्झौता, सहमति, हाम्रा देशका कम्युनिस्टहरूलाई मिल्नको लागि दबाब छ, त्यसैले केपी शर्मा ओली र प्रचण्डको बीचमा भेटवार्ता जारी छ। आजको बालुवाटारको भेटवार्ताको कारण के टिआरसी विधेयक मात्रै हो त? त्यसो हो भने शेरबहादुर देउवा किन जानु भएन? कङ्ग्रेसका कुनै पनि नेता किन गएनन्? प्रधानमन्त्रीले बोलाएको बैठकमा आजको बैठकको उद्देश्य के थियो? प्रधानमन्त्रीले किन बैठक बोलाउनु भयो? यसको पछाडिको कारण र आधार हामी खोतल्नेछौँ आज गहिराइमा गएर। हाम्रो देशमा धेरै पटक कम्युनिस्टहरू मिलेका छन्। शेरबहादुर देउवालाई धेरै पटक कम्युनिस्टहरू मिलेर सत्ता बाहिर पुर्याएका छन्। एक वर्षपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्छ केपी शर्मा ओलीको प्रस्तावमा, तर त्यो सम्भव होला? केपी शर्मा ओलीले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु होला? साँच्चीकै कम्युनिस्टहरू मिल्दाखेरि के होला? अब माधव नेपालले के गर्नु होला? आज वर्षमान पुनले भन्नुभएको छ वार्ता सकारात्मक भयो। साँच्चीकै के कुरामा वार्ता सकारात्मक भयो? केपी शर्मा ओलीसँगको वार्ता कसरी फलदायी र उपलब्धिमूलक भयो? यसको पछाडिको कारण के हुन सक्छ? बुढानीलकण्ठमा शेरबहादुर देउवा के गरिरहनु भएको छ? अर्को गठबन्धन बनाउने शेरबहादुर देउवाको चाहना छैन। प्रचण्डलाई धेरै पटक उहाँले धोका दिनुभएको छ, तर केपी शर्मा ओलीले अर्को गठबन्धन बनाउन बालुवाटारमा प्रचण्डलाई बोलाएर फकाउँदै हुनुहुन्छ, त्यो सम्भव छ? अग्नि खरेल पनि बैठकमा हुनुहुन्छ। बैठकमा के के भयो आज हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। त्यसैले काङ्ग्रेसका नेताहरू रुष्ट छन् सरकारसँग, कतिपयको असहमति पनि छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर को बन्ने? एमाले भनेको छ हाम्रो मान्छेलाई बनाउने। प्रधानमन्त्रीले भनिसक्नुभयो निलम ढुङ्गानाको विकल्प छैन। प्रधानमन्त्रीको प्रस्ताव मान्न काङ्ग्रेस तयार छैन, शेरबहादुर देउवा तयार हुनुहुन्न। अब के गर्ला गभर्नर नियुक्तिमा काङ्ग्रेसले? पेचिलो बन्दै गएको छ यो मुद्दा। गभर्नर कसले हत्याउने? सत्ता गठबन्धनमा दरार, समस्या, सङ्कट गभर्नरलाई लिएर। अझै पनि नेपाल राष्ट्र ब्याङ्कले गभर्नर किन पाएन, के कारणले पाएन, प्रश्नहरू उठेका छन्। त्यसैले आज हामी हाम्रा देशका जनतालाई सही सूचना दिन चाहन्छौँ। वास्तविकता के हो? काङ्ग्रेसले कसलाई चाहेको छ? गुणाकर भट्ट कि ज्ञानेन्द्र ढुङ्गाना? को बन्ला? काङ्ग्रेसको प्रस्ताव सितिमिति स्वीकार्ने पक्षमा प्रधानमन्त्री हुनुहुन्न। प्रधानमन्त्री आफ्नै मान्छेलाई गभर्नर बनाउन चाहनुहुन्छ। यो अवसर गुमाउनु हुँदैन। युवराज खतिवड़ाले भन्नुभएको छ गठबन्धन टुट्यो टुटोस्, तर गभर्नर नछोड्ने। एमालेको नि बटम लाइन हो यो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। त्यसैले आज सरकारको नीति र कार्यक्रममाथि सांसदहरूले संशोधन राखेका छन्। संशोधन प्रस्तावमा के के छ? संशोधन प्रस्ताव दर्ता भएको छ, के के छ? 36 जना सांसदहरूले के के संशोधन प्रस्ताव राखे? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। सत्ता पक्षका सांसदहरू संशोधन मौन छन्। काङ्ग्रेस सांसदहरूले किन संशोधन प्रस्ताव पेश गर्न सकेनन्? विपक्षी सांसदहरूले नीति तथा कार्यक्रम विरुद्ध एक हुँदै भोलिदेखि प्रतिनिधि सभामा छलफल गर्ने निष्कर्ष निकालेका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। नीति र कार्यक्रममा काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएको छ। अनि आजै बैठक भयो माओवादीको पनि, आजै बैठक भयो एमालेको सचिवालयको पनि, दुवै पार्टीले बैठक पनि गरे, बालुवाटारमा भेटवार्ता पनि भयो। बालुवाटारपछि प्रचण्ड जानुभयो सिंहदरबार। सिंहदरबारमा के के भयो? राजनीति स्थायित्व नखलबल्याउने व्यापक रूपमा एमालेको भनाइ, कुनै पनि हालतमा अहिलेको अवस्थामा राजनीति स्थायित्व चाहिन्छ देशमा, एमाले निष्कर्ष निकालेको छ। काङ्ग्रेस एमाले गठबन्धनको बारेमा आजको बैठकमा के के भयो?
हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र राजनीतिक स्थायित्व खलबल्याउनको लागि यतिखेर चलखेल भइरहेको, यसलाई कमजोर पार्ने काम भइरहेको र विभिन्न शक्ति केन्द्रहरू सक्रिय भएको एमालेको निष्कर्ष छ। र नीतिगत स्थिरताको बाटोमा अब देश अगाडि बढेको जिकिर छ। अन्तर्राष्ट्रिय भू राजनीतिका कारण सहयोग कटौती हुन थालेको नेताहरूको भनाइ छ। चौतर्फी अध्ययन गरेर बजेट ल्याउन सरकारलाई सुझाव पनि छ एमालेको बैठकमा। अनि माओवादीको बैठकमा के भयो, आज हामी यसबारेमा नयाँ कुरा बताउन चाहन्छौँ। साँच्चीकै कम्युनिस्टहरूसँग सहकार्य गर्ने, एमालेसँग मिल्ने माओवादी केन्द्रको निर्णय हो त? जेठ 2 गतेबाट मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने माओवादी केन्द्रको निर्णय। लोकमार्गको कुरा गर्दाखेरि मध्य पहाडी लोकमार्गमा अब माओवादी जाने र त्यहाँको अवस्था के छ? हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान उपलब्धिमूलक भएको निष्कर्ष। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, के के छन् त? आज हामी हाम्रो देशको भ्रष्टाचार काण्डको हामी पर्दाफास गर्न चाहन्छु। जताततै भ्रष्टाचार छ, म तपाईँलाई नयाँ कुरा बताउन चाहन्छु। हाम्रो देशमा भ्रष्टाचारीहरूको हाली मुहाली छ। सार्वजनिक लेखा समितिमा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टलाई लिएर त्यहाँ भएको भ्रष्टाचारलाई लिएर व्यापक रूपमा आज पनि बहस भयो। राजेन्द्र लिङ्गदेलको प्रतिवेदनलाई लुकाउने चलखेल भयो। एमालेका सांसदहरूले यतिखेर त्यो प्रतिवेदन काम लाग्दैन, त्यसले निकास दिँदैन, अपूर्ण छ भनेर एमाले भनिराखेका छन्। अनि सत्ता पक्षभित्रै विवाद छ। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भ्रष्टाचार भएको कुरा बाहिर आइसक्यो। अर्बौँ रुपियाँको चलखेल, 10 अर्बको भ्रष्टाचार, भ्रष्टाचारलाई कारवाही गर्न किन सत्ता पक्ष तयार छैन? काङ्ग्रेसका नेताहरूले अब कुनै पनि हालतमा भ्रष्टाचारलाई छोड्नु हुँदैन। र चिनिया लगानीमा बनेको पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बालुवामा पानी हाले जस्तो भएको छ। त्यसको न औचित्य छ न त्यसले देशलाई फाइदै भएको छ। अनि अर्को विषयवस्तु पनि छैन हामीसँग। गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि भ्रष्टाचार, त्यहाँ पनि अनियमितता, 13 अर्ब रुपियाँ भ्रष्टाचार भएको कुरा बाहिर आएको छ। दोषी को को हो, कुन कुन पार्टीको नेता छन्, साँच्चीकै प्रदीप अधिकारी मात्रै हो कि अरू पनि छन्? हामी लगातार खोज्नेछौँ। भ्रष्टाचारको काण्डको बारेमा हामी पर्दाफास गर्नेछौँ। आज हामी हाम्रो देशको ऊर्जा क्षेत्रको विकास र समृद्धिको कुरा गर्न चाहन्छौँ। ऊर्जा मन्त्री दीपक खड्का के भन्नुहुन्छ? अहिलेको अवस्थामा हाम्रो देशमा ऊर्जा क्रान्ति आजको आवश्यकता हो। लोड सेडिङ कहीँ पनि छैन, लोड सेडिङ भएकै छैन। ऊर्जा मन्त्री दीपक खड्काको भनाइ र ऊर्जा राज्य मन्त्रीमा नयाँ आउनुभएको छ र उहाँलाई म बधाई दिन चाहन्छु। खमबहादुरजीलाई उहाँलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु। उहाँले आज जिम्मेवारी लिनुभएको छ र उहाँले आज शपथ पनि लिनुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। म केही समयको विश्रामपछि आउनेछु।